ल गाइजहरू, साथीहरू, आज चाहिँ म ट्याक्कै यो साउने महिनामा मकैको भात, आँप र अकबरे खुर्सानीमा पिनेको टमाटर, अकबरे खुर्सानी दहीसँग भात खानु लागे है। हरियो सागसब्जी चाहिँ नखाउँ भनेको, हरियो सागसब्जी चाहिँ किन नखाने साउन भन्दा यतिखेर चाहिँ हरियो सागसब्जीमा चाहिँ अत्यन्तै धेरै यो किराहरूले बच्चाहरू पार्ने, सर्पाले चाहिँ विष हरियो सागसब्जीमा हरियोमा फ्याँक्ने गर्नाले चाहिँ त्यो विषादी बनिन्छ भनेर चाहिँ नखाने परम्परा छ। र यो मकैको भात चाहिँ म खाएर चाहिँ देखाउनु चाहिँ मन पर्दैन, तर पनि मकै चाहिँ होइन, मकैको भात चाहिँ अब पहिलाको अतीतहरू नि जोडेको कारणले चाहिँ मकैको भात चाहिँ खानु पर्यो भनेर चाहिँ मकैको भात आजभोलि धेरै मलाई मन पनि पर्छ होइन। मकै रोप्ने हो, चामल बनाउने, खाने होइन। पहिला पहिला चाहिँ अब यो चामल अब हेर्नु न, अहिले चाहिँ पहिला पहिला चाहिँ जौको के अरे जौलो भात, धानको भात होइन मात्रै के अरे पाहुना थियो। अहिले चाहिँ यो मकैको भात चाहिँ पाहुना छ के, पाहुना भएको छ। अब पहिला चाहिँ अब धानको भात खानुको लागि चाहिँ पर्वै पर्खिनु पर्थ्यो, चाडबाडै आउनु पर्थ्यो, दसैँ नै आउनु पर्थ्यो होइन। हुनेले त्यो दसैँमा पनि एक छाक खानु पर्थ्यो, नहुनेले त नहुनेले पनि चाडबाडमा चाहिँ जौली भात चाहिँ होइन, नवमी, सप्तमी, अष्टमी, नवमी, दशमी, त्यतिखेर सप्तमी, अष्टमी, नवमी, दशमी हुँदैन थियो। फुलपाती, भेजो, मार टिका, बुढा टिका 5 दिनसम्म दसैँ हुन्थ्यो होइन। एकदम रमझम धेरै रमाइलो चाहिँ त्यतिखेर हुन्थ्यो। त्यतिन्जेलसम्म चाहिँ जति नुहाउनेले पनि जुटाएर खाने चलन थियो। तर अब अहिले चाहिँ यो के भन्दाखेरि ती जौली धानको भात चाहिँ प्रशस्तै होइन, आफैले खेती गर्ने मकैको भात चाहिँ एकदम यो पाहुना भयो कि त्यही कारणले यो अत्यन्तै अब सस्तैकार पनि हुन्छ भन्ने, अब सस्तैकार पनि त हुन्छ होला नि होइन। अब मकैको भातमा अत्यन्तै धेरै होइन भिटामिन, प्रोटिन होइन, अब सुगरलाई अरू अरू बिमारलाई पनि बिमारी हुनेहरूलाई पनि बिमारीले पनि खानुहुने भएको कारणले गर्दा यो एकदम पाहुना जस्तो भएको होला। आज चाहिँ एकदम म चाहिँ यो मकैको भात चाहिँ खाएर चाहिँ देखाउने विचार है ल, दहीसँग मिठो हुन्छ। आँप, अकबरे खुर्सानी पिनेको मिठै हुन्छ नि होइन, मिठो गरी खानुपर्छ, मिठै हुन्छ है साथीहरू। अनि एउटा कुरा, यो अकबरे खुर्सानी यतिखेरको सिजनको यो अकबरे खुर्सानी चाहिँ दबाई है साथीहरू, तपाईँहरूले खानुहुन्छ खानुहुन्न, तर यतिखेरको दबाई चाहिँ यो कब्जियत हुने बिमारीहरूले चाहिँ खानु एकदमै राम्रो रहेछ। मलाई पनि त्यस्तै होइन दबाई नै भइरहेको छ होइन, टेस्टी, तर अब सीमित मात्रामा खानु पर्यो। यसलाई चाहिँ झन्डै चार छाक, एउटालाई चार छाक बनाएर खायो भने चाहिँ दबाई सर भर्सक चाहिँ बेलुका चाहिँ खाएर नसुत्नु होला होइन, पेट पोल्छ। बिहानको छाकमा चाहिँ अनिवार्य यो सिजनमा चाहिँ फेरि अब यो अफ सिजन भइसकेपछि र यो सिकुटी बनाइसकेपछि विभिन्न आइटम तरिकाबाट अचारहरू बनाइन्छ नि, त्यस्तो नखानु। अब त्यो सिकुटी बनाइसकेर सुकाएर होइन राखेको चाहिँ नखानु होला। यतिखेर यो जुन चाहिँ पहिलो सालको पहिलोचोटि फलेर चाहिँ टिपेको चाहिँ अत्यन्तै धेरै दबाई, सबैतिरको सबै बिमारीलाई चाहिँ दबाई हुन्छ है साथीहरू। मैले त किनभने खाएरै हेरेको कि, खाएरै विचार गरेको, लगातार मैले अब 15-20 दिन भयो खाएको। अहिले मेरो यो पेटहरू अब कब्जियतहरू अलिअलि थियो, त्यो कब्जियतहरू पनि हुँदैन। पेट दुख्ने, अब पिसाब पोल्ने बिमारीहरूलाई पनि हुँदो रहेछ क्या। पिसाब सम्बन्धी चाहिँ अब अरू हरियो खुर्सानीहरू खायो भने चाहिँ एकदम धेरै तुरुन्तै पिसाबमा सङ्क्रमण भइहाल्ने होइन। तर यो अकबरे खुर्सानी खाएपछि चाहिँ हुँदैन रहेछ। मैले आफै चाहिँ खाएर हेरेको है साथीहरू। अब त्यति अब यसपालि अब होइन विभिन्न विकल्पहरू खोज्दै गएपछि त थाहा पाउने हो। विकल्पहरू खोज्दै जाँदाखेरि मैले यो अकबरे खुर्सानीमा चाहिँ पिरोमा चाहिँ मैले एकदम राम्रो औषधिहरू, तर यो पहिलो सालको पहिलोचोटि टिपेको खोर्सानी मात्रै हुन्छ है साथीहरू। फेरि दोस्रो तेस्रो टिपेको त विषादी हुन्छ है यो अकबरे खोर्सानी, फेरि त्यसले चाहिँ बिमार लाउँछ। यो पहिलोचोटि टिपेको खोर्सानी यतिखेर धमाधम टिप्दैछ। यो मेरोमा आइपुगेको खोर्सानी चाहिँ पहिलो टिपेको, अब पछिल्लो लोटमा आउने त सायद दोस्रो भएर आउँछ होला। पहिलोचोटि टिपेको चाहिँ औषधि हुन्छ है साथीहरू। सबैले सेवन गरौँ, सबै स्वस्थ बनौँ है साथीहरू। तर धेरै होइन है, ठिकको आफूलाई होइन, आफूको नि यसलाई चाहिँ चार छाक बनाएर खाँदा ठिक हुन्छ र बेलुका चाहिँ खाएर नसुत्नु होला है अकबरे। हस्, हुनुको लागि त यो मकैको भात चाहिँ मधेसतिर चाहिँ पहिला पनि खाइँदैन थियो होला, धानकै भात खाइन्थ्यो है, किनभने मूल खेतीबाली नै धानै हुन्थ्यो। तर पहाडतिर चाहिँ अब म त पहाडमा हुर्केको बढेको जन्मेकोले गर्दा पहाडतिर चाहिँ यो एकदमै साँच्चीकै पाहुनै जस्तो थियो। अलिकति हुनेले चाहिँ होइन, अब हुनेले खाँदाखेरि पनि अब टाढो टाढोबाट मधेसबाटै बोकेर लानु पर्थ्यो क्या। मधेसबाट यातायातको के अरे सुविधा थिएन, भारीबाट एकदम पिठ्युमा बोकेर लानु पर्थ्यो। अनि त्यही कारण अलिक कमै पाइन्थ्यो, त्यही कारणले पाहुना जस्तै थियो। मधेसमा त त्यतिखेर पनि प्रशस्तै थियो होला। मैले चाहिँ अब हजुरहरूलाई यो मकै र धानको भातमा चाहिँ पहाडमा जन्मेको कारणले गर्दाखेरि अलिकति होइन भन्नु मन परेको। पहाडमा चाहिँ अझै पनि त्यस्तै होला, तर अहिले चाहिँ अब म पहाडमा हुँदाको कुरा गरेको। अहिले पनि कति प्राय जसो कति प्राय ठाउँमा त त्यस्तै नै, किनभने यो मूल खानदान मूल बाली नै मकै भएको कारणले गर्दा मकैकै भात खाने गरिन्छ है साथीहरू। अहिले पनि पहाडतिर यही नै, तर अहिले चाहिँ यही नै स्वास्थ्यकर भयो क्या। स्वास्थ्यकर भनेको यही नै भयो त्यति धेरै युरिया पनि नलाग्ने होइन, एकदम गाईको मल होइन, ओरिजिनल मलहरूमा हुने पहाडतिरको कुरा। यता तल त अब युरियाहरू अब लाएरै यो उत्पादन गरिन्छ होइन मलहरू। अब धानमा चाहिँ अब धेरै विषादी अब हरेक होइन मलहरू लगाएको कारणले गर्दाखेरि अलिकति सस्तो नरहेको कारणले एकदम कारण यो मकैको चामल चाहिँ एकदम सस्तो होइन, बिमारी मान्छेहरूले पनि खाने भनेर चाहिँ अहिले चाहिँ होइन अब यो के भन्दा अब डक्टरहरूले नै त्यही सल्लाह दिएको कारणले चाहिँ एकदम पाहुना पनि भएर गयो क्या यो मकैको भात चाहिँ।